विशेष गरी चिसाङ खोला अहिले चाहिँ यो नदीजन्य पदार्थको उत्खननको ठेक्का लिने सवालमा त्यस चिसाङ खोलाको कानेपोखरी वडा नम्बर विशेष गरी सबै 5 को हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ?
दुईको
2 र 5, 2 5, 2 र 5 को तर्फबाट उपस्थित हुनुभएका
दुई एक पनि।
एक पनि छ।
सम्पूर्ण
बुझौँ न, समग्रमा जति पनि खोला पिण्डहरू छन् यो हाम्रो क्यारी कानेपोखरी गाउँपालिकाले छोएको सबै छन्।
ल सम्पूर्ण नागरिकहरूमा म नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र विशेष गरी त्यहाँको हैन अहिले बेलबारी नगरपालिका र कानेपोखरी गाउँपालिकाले सधैँ संयुक्त रूपमा चिसाङ खोलालाई ठेक्का लाउने गरेका छ। त्यस ठेक्का प्रक्रिया बेलबारी नगरपालिकाले गर्ने गरेका छ र त्यसको आम्दानीबाट 40% प्रदेश सरकारमा जान्छ, बाँकी रहेको चाहिँ 50-50 कानेपोखरी र बेलबारी नगरपालिकाले बराबरी त्यो बाँड्ने गरेका छ।
यसलाई लाइभ नगरिदिनु न प्लिज, यसलाई बन्द गरिदिनु त। छलफल कार्यक्रममा अन कार्यक्रम यसलाई लाइभ गरिदिनु, त्यो भनेको मान्दैन।
अब यसरी नै हामी आइसकेपछि पहिलो वर्ष ठेकदारहरूको अगाडि पछाडि त्यस्तै के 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 भएर ठेक्का लागेन। अहिले दोस्रो वर्ष र तेस्रो वर्ष लागिरहेको अवस्था छ। अहिले तपाईँहरूको तर्फबाट पनि ठेकेदारहरूको तर्फबाट पनि लिखित रूपमा त नगरपालिकामा त्यस्तो केही उजुरी आएको छैन, तर हामीले सुन्यौँ, समस्या भयो, त्यो समस्या हल गर्नुपर्छ भनेर खोलाको ठेकेदार पक्षबाट पनि र चाहिँ उताको पक्षबाट पनि कुरा आइसकेपछि यो आजको यो नागरिकको पक्षबाट कानेपोखरी गाउँपालिका, बेलबारी नगरपालिका अनि चाहिँ खोला ठेक्का लिने ठेकेदारको पक्ष र चाहिँ त्यहाँ सुरक्षा दिने हामीले दुवैतिरको सुरक्षाकर्मीहरूलाई पनि बोलाएका छौँ। अहिले उतापट्टि चाहिँ चिसाङ खोलादेखि उता पथरी इलाका प्रहरी कार्यालयले त्यसको सुरक्षाको जिम्मेवारी लिन्छ, यता बेलबारी इलाका प्रहरी कार्यालयले लिन्छ। तर अब प्रहरीको नियमअनुसार चाहिँ उताको सुरक्षा निकाय अधिकार नभइकन यता आउन नमिल्ने हुनाले अहिले इलाका प्रहरी कार्यालय। यसरी चाहिँ हामी सुरक्षाको पक्ष अनि किनभने सुरक्षाले सधैँ त्यो खोलाको ठेक्काको हरेक समस्याहरूमा समाधान गर्न प्रयत्न गरिरहेको हुन्छ। एउटा चाहिँ उहाँहरूको महत्त्वपूर्ण भूमिका छ। त्यस हिसाबले यो आजको बैठकको आयोजना गरिएको हो। 3 बजेको समय हामीले यहाँहरूलाई उपलब्ध गराएका छौँ। 3 बजे म चाहिँ ठ्याक्कै 3 बजे यहाँ आइपुगेँ, यहाँहरू सरासरी माथि आएर बस्नुभएछ, म तल थिएँ होइन। हाम्रो उपाध्यक्षज्यू उता कहाँ पुगेर आउँदाखेरि अलिकति ढिलो भयो, ढिलो भए पनि हामी बैठक सुरु गरेका छौँ। यहाँहरूले होइन समस्या, यो खोला ठेक्का लाग्दाको समस्या र त्यसबाट उत्पन्न समस्याहरू के के हुन्, त्यो कसरी हल गर्न सकिन्छ होइन। कैयौँ कुराहरू राम्ररी कहिलेकाहीँ बुझेर समस्या हुन्छ, कहिलेकाहीँ नबुझेर समस्या हुन्छ, कहिलेकाहीँ धेर बुझेर समस्या हुन्छ, बुझ्दै नबुझ्दा, अलिअलि बुझ्दा, धेर बुझ्दा, जसरी भए पनि यो नदीजन्य पदार्थको तपाईँको हामीले ठेक्का लाउनु पर्ने आवश्यकता पनि त्यत्तिकै छ। त्यसको मूल कारण यहाँहरूलाई पनि थाहा छ। पहिलो वर्ष ठेक्का नलाग्दा त्यस भेगकै कानेपोखरीकै साथीभाइहरू धेरैजना आउनु भएको थियो, ट्र्याक्टर व्यवसायीहरू आउनु भएको थियो, अनि गिटी बालुवा चाल्ने साथीभाइहरू आउनु भएको थियो। यो तपाईँहरूले ठेक्का नलाइदिएर हाम्रो पेट मर्यो, हाम्रो पेट भर्ने बाटो बन्द भयो भनेर आउनु भएको थियो। तर अब कानुनले हामीले जबरजस्ती कसैलाई दिन नमिल्ने मुद्दा मामिला परेको कारणले पहिलो वर्ष लाउन सकेन। त्यसैले गर्दाखेरि यहाँहरूलाई थाहा छ, हामी आइसकेपछि अहिले जब हामी यहाँ हाम्रो टिम निर्वाचित भएर आइसकेपछि हामीले त्यहाँ जेसिबी बन्द गरेका छौँ अनि ह्यान्ड लोडिङ अर्थात् बेल्चाले उगाएर ट्र्याक्टरमा लाने मात्रै। त्यसो गर्दाखेरि अहिले धेरै साथीभाइहरूको सुझाव छ, तिमीहरूले चाहिँ आम्दानी नै मार्यौ, हैन, नगरपालिका र गाउँपालिकालाई धेरै आम्दानी हुन्थ्यो, जेसिबी लगाएको भए, तर म त्योसँग सहमत छैन, किनभने तपाईँहरूले जेसिबी लाउँदा देख्नु भएको छ खोला गहिरिएर कस्तो अवस्था भयो, दुईपट्टि लगाएको तारजालीहरू माथि माथि झुन्डिने अवस्था भयो प्रत्येक वर्ष। त्यसले गर्दा अहिले ह्यान्डलोडिङ नै गर्नुपर्छ। ह्यान्डलोडिङको पैसा पालिकालाई धेरै पो अहिले त्यो दोस्रो कुरा हो, तर जेसिबी प्रयोग गर्दा जेसिबीले खन्छ अनि जो बेल्चा प्रयोग गर्ने श्रमिकहरूले रोजगारी पाउँदैन, ट्र्याक्टरवालाले पनि रोजगारी पाउँदैन। तर अहिले ट्र्याक्टर र हाम्रै दाजुभाइहरू नदीका आसपासका साथीभाइहरूले त्यो ढुङ्गा गिटी उठाउने कामदेखि लिएर सबै पाइरहेको अवस्था छ। त्यस हिसाबले थोरै पैसा दुईटा पालिकालाई बाँड्दाखेरि त्यो थोरै नै हुन्छ, यसले धेरै कामहरू पनि हुन सक्दैन। यद्यपि अहिले यो जे समस्या आएको छ पहिला यहाँहरूको पक्षबाट यहाँहरूले आफ्नो कुरा राख्नुहोस्, त्यस पछाडि खोलाको ठेकेदारको पक्षबाट उहाँहरूले राख्नुहुन्छ, अनि कानेपोखरी गाउँपालिकाको तर्फबाटै राख्नुहुन्छ र त्यस पछाडि एउटा हैन यो निष्कर्ष र समस्याको समाधान गरौँ भन्नका खातिर यो भेलाको आयोजना गरिएको हो। यो भेलामा म यहाँहरूलाई हार्दिक स्वागत गर्दै अब यहाँहरूले पालै पाला हरेक एक एक व्यक्तिले आफ्नो समस्या राखिदिनु होला र यो फ्लोर ओपन भएको म जानकारी गराउन चाहन्छु। धन्यवाद।
मैले सबैलाई नमस्कार पनि भने, मेयर साहब, हाम्रो कमिटी सभापतिज्यू, इन्जिनियर साहब, सबै कानेपोखरी धेरैजना त कानेपोखरीकै साथीभाइहरू छौँ होइन सबै। यता हाम्रो ठेकदारको प्रतिनिधि, ठेकदारको अब हामी जो सहभागी सबैलाई नमस्कार। अहिले हाम्रो मेयर साहबले भन्नुभयो त खोलाको अवस्था यो हो भन्ने कुरा हामी कानेपोखरी गाउँपालिकाले विगत वर्षदेखि नै, हामी आउनुभन्दा अगाडिदेखि नै यो खोला दुईटा पालिकाको बिचमा बग्ने खोलालाई चाहिँ बाँडेर ठेक्का लाउन अप्ठ्यारो हुने भएको हुनाले प्रायः सबै स्थानीय तहहरूले कुनै एउटा पालिकाले लाउँछ र कानेपोखरी गाउँपालिकाले विगत वर्षहरूदेखि नै बेलबारी मार्फत नै ठेक्काको बन्दोबस्ती गर्दै आएको व्यवस्था तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। त्यो हिसाबले कानेपोखरी गाउँपालिकाले बेलबारी मार्फत नै ठेक्काको व्यवस्था गरेको छ। अघि डिपी सरले पनि राख्नुभयो, विगतमा जेसिबीको कारणले पनि धेरै हानि नोक्सानी, जेसिबीबाट धेरै चाहिँ उत्खनन पनि हुने, नियन्त्रित गर्न पनि अलिक गाह्रो हुने भएको हुनाले वास्तवमा पछिल्लो चरणमा हामी आएपछि जेसिबी चाहिँ प्रयोग नगरिकन ठेक्का लाउने भन्ने कुरा पनि एकदमै दुइटै पालिकाको बाट बसेर कुराकानी गरेर जेसिबी प्रयोग नगर्ने गरी ह्यान्ड लोडिङ गरौँ भन्ने हिसाबले पनि ठेक्काको व्यवस्था भएको छ होइन। अब यो प्रायः के हुन्छ भन्दा यो ठेक्का लाउने सन्दर्भमा अलिअलि समस्याहरू भइ नै रहन्छन् होइन। कुनै वर्ष अब मुद्दा मामलाका कारणले भए होइन, अघिल्लो पटक मुद्दा मामलाका कारणले खोलामा ठेक्का लागेन, ठेक्का नलाग्दाखेरिका पनि समस्याहरू अघि सरले राख्नु नै भएको छ होइन।
ए शङ्कर भाइ,
अब कुनै वर्ष ठेक्का लाग्दा प्रारम्भमा अलिअलि समस्याहरू पनि भएको छन् होइन। अब खोलाको कारणले खोला पीडितहरू पनि हामी थुप्रै छौँ होइन, पीडित पनि थुप्रै छौँ। अब त्यसका त्यहाँ हिजोको ढङ्गले खोला उत्खनन गरिरहँदाखेरि के समस्याहरू थिए होइन, अहिले के समस्याहरू आए, ती समस्या आवाज उठेका कुराहरूलाई हामीले सम्बोधन गर्ने हो होइन। त्यसमा चाहिँ अब जनताको आवाज, त्यहाँका खोला पीडितहरूको आवाजलाई हामीले उचित सम्बोधन गर्नुपर्छ होइन। किनभने हामी नागरिकै प्रतिनिधि हौँ, हामी जनप्रतिनिधि भनेको पनि हामी त को भन्दा नागरिकै प्रतिनिधिको रूपमा आएका हौँ। हिजो खोलामा जेसिबी नलाउँ भन्ने खालको आवाज उठ्यो, जेसिबी नलाउने हामीले निर्णय गऱ्यौँ होइन। त्यसले गर्दा त्यो ढङ्गले काम गर्दै आएको छौँ। त्यसले गर्दा अघि सरले के भन्नु भने पहिला तपाईँहरूको कुरा सुनौँ, त्यसपछि हामीले सम्बोधन गर्न सकिने के छन् होइन, ठेकदारका पनि कुरा सुनौँ, त्यसपछि एउटा चाहिँ निष्कर्ष निकालौँ भन्ने कुरा अघि सरले भन्नु नै भएको थियो। त्यसले गर्दा मैले एकछिनपछि कुरा राख्दा पनि हुन्थ्यो, भनिहाल्नुभयो।
त्यो औपचारिक तपाईँको पट्टिबाट आएको, तपाईँले के भन्नुहुँदैछ त्यसलाई पोइन्टको आधारमा हामी क्वेसन गर्छौँ।
त्यसमा मैले बुझेसम्मको कुरा अलिकति के भन्छु भने, अलिकति मैले बुझेसम्मको कुरा के भने अहिले यो के बक्रा के अरे हाम्रो कोशी बक्राबाट चाहिँ अलिकति चाहिँ यहाँ डिपी सर हुँदाहुँदै पनि भन्यो अलिकति के भने बेलबारी खण्डमा धेरै तटबन्धन भएको, कानेपोखरी खण्डमा चाहिँ तटबन्धन कम भएको भनेर आम साथीभाइहरूको गुनासो पनि सँगसँगै थियो। यो बिचमा चाहिँ धेरैपल्ट चाहिँ पहल कदमी गरेर कोशी बक्राले केही ठाउँमा तटबन्धन गर्ने मैले सुनेको छु। एउटा चाहिँ यो हाम्रो भोजकुमार तपाईँहरूको भन्दा अब अगाडिको नाका के भन्छ त्यसलाई,
भत्केको झोलुङ्गे पुलको एउटा नाका
हजुर
हल्दर नाका
दुईटा होइन, अलि माथि
होइन, यसरी भोजकुमारको जुन घरदेखि सिधा पश्चिम जाने बाटोको दक्षिण र अनि हाम्रो।
त्योभन्दा पल्लो नाका र अर्को दुईटा नाकामा चाहिँ अहिले चाहिँ तटबन्धनको काम गर्ने भनेर कोशी बोक्राले काम सुरु गरेको छ भन्ने कुरा छ। अब कानेपोखरी गाउँपालिकाले पनि वास्तवमा यो तटबन्धनको क्षेत्रमा हामीले काम चलाउ मात्रै काम गर्दै आएका थियौँ विगतमा
अत्याधिक कटान छ यहाँ, अत्याधिक कटान छ यहाँ।
हजुर के अरे काम चलाउ मात्रै काम गर्दै आएको थियौँ। यो वर्ष चाहिँ अलिकति अलिक ठुलै ढङ्गको ठेक्का खोलौँ कि भनेर हामी इन्जिनियर साहबले त्यसको अध्ययन पनि गरिराख्नु भएको छ। अब गर्दाखेरि अलिक दिगो खालको त्यो चाहिँ आग्ला लाउने मात्रै होइन, त्यसलाई चाहिँ अलिक दिगो खालको काम गर्नुपर्छ भन्ने खालको कुराकानी पनि चलेको छ। मैले अहिले यति राखेँ, अहिले छलफलमा।
सबै।